Hello everyone, welcome back to the Parapet View. अनि अब प्रिमियर लिगको दुई गेम्स मात्रै बाँकी छ, होइन? We are at the end, we are at the ultimatum, we are at the showdown.
Match day 37.
Match day 37 र 38, अनि त्यसपछि टाइटल रेस पनि त्यत्तिकै एक्साइटिङ छ। तर let's go from below, let's talk about top six team नै, तर टटनमबाट let's start. पुरै प्रिमियर लिगको तलदेखि माथितिर जाऊँ, होइन? फर्स्टमा let's talk about relegation.
I think म चाहिँ के भन्छु भने, if Arsenal fail to win title this season and Tottenham अब कुन अवस्थामा छ थाहा छ। I think if त्यो दुइटै केस भयो भने चाहिँ नेक्स्ट सिजन चाहिँ नर्थ लन्डन डर्बीलाई ब्याटल अफ बास्टर्ड्स भन्नु मिल्छ, होइन, like in Game of Thrones. तर yes, I think Tottenham had a like के भन्छ, डिजास्टर सिजन एकदमै, लाइक नथिङ वर्क आउट के। स्टार्ट त राम्रै गरेको थियो, होइन? लाइक स्टार्टिङ दुई तिन म्याच चाहिँ like Tottenham always does. I think त्यो फर्स्टमा it was a coach from Brentford, ब्रेन्टफोर्डको coach sign गरेको थियो, होइन? So exactly.
Thomas Frank.
Thomas Frank, right. So I think Thomas Frank didn't work out. अनि after that, midway the season त्यो टिमको मोराल नै एकदम डाउन भइसकेको थियो क्या, because like Tottenham is not a team, like Tottenham is a team जसले यस्तो कामहरू गर्छ कि like 15, 14, like 10th, seventh त्यस्तो फिनिस गर्छ, होइन? लाइक
लास्ट सिजन 16th.
Last season United पनि 15th, होइन?
15th.
सो तर given that Tottenham is known to show character in big games क्या, त्यो हुँदा हुँदै पनि सिटीलाई हराइदिने, लाइक यस्तो यस्तो कामहरू गरिरहेको हुन्थ्यो नि त। But I think this season पुरै मोरल नै डाउन भएको छ, and then players have their shoulders down as well. ट्याक्टिक्सले काम गरिरहेको छैन, there injuries as well, like एसिएल्सहरू पनि। लाइक मैले एउटा स्ट्याट्स पढेको थिएँ, I don't know अब कतिको ट्रु हो, मेबी ट्रु नै होला, लाइक टोटनमको यसपालि चारवटा कि कतिवटा एसिएल टियर भएको छ अरे। लाइक अब मेबी अहिले त्यो स्ट्याट चेन्ज भयो होला। अनि उनीहरूले होम गेम जित्नुभन्दा बढी चाहिँ एसिएल टियर भएको छ कि यो सिजन। लाइक त्यस्तो खतरा इन्जुरी क्राइसिस रहेछ। सो त्यसले गर्दाखेरि पनि I think Tottenham had a like एकदम खतमै सिजन।
त्यो क्वालिफाइङ, त्यो लास्ट इयर युरोपा लिग जितेर च्याम्पियन्स लिगमा पुग्यो नि। सो त्यसले गर्दाखेरि पनि प्रिमियर लिगको जुन स्थिति छ, त्यसलाई पनि ब्लेम गर्न सकिन्छ होला, किनकि च्याम्पियन्स लिगमा त टप एटमा फिनिस गरेको थियो टटनमले। अनि टप एटमै फिनिस गरे पनि we know कि यो टिम क्वार्टर फाइनलभन्दा अगाडि त जान सक्दैन थियो, त्यो पनि हाइएस्ट कुरा गर्दाखेरि। अनि त्यसपछि लाइक युसिएलमा चाहिँ, लाइक युसिएलमा पर्फर्मेन्स आइरहेको थियो, त्यसको सेक्रिफाइस त लाइक प्रिमियर लिग स्ट्यान्डिङमा देखियो नि त।
यस, लाइक युसिएलमा त they finished inside top eight नि, लाइक थर्ड कि फोर्थ फिनिस गरेको थियो अब बार्सिलोना, होइन? सो I think त्यहाँ नै चाहिँ, and they lost against PSG as a reckon. So I think त्यहाँ पनि maybe squad was too thin. I think manager could not cope up with both the competition at the same time. FA Cup र क्याराबाओ कप पनि थियो। लाइक ओभरअल भन्नुपर्दा it was a Spurs kind of season.
Spurs भन्दा नि स्पर्स भयो।
अनि या, अनि एउटा चाहिँ अर्को के पनि छ भने, I being Arsenal fan, I think I love to see Spurs finishing, like relegate हुनु is okay, होइन? रेलिगेट भयो, लाइक लाइफ टाइम ब्यान्टर हुन्छ ऊ हुन्छ, तर प्रिमियर लिगमै भएर नराम्रो पर्फर्म गऱ्यो भने पनि त्यहाँ ब्यान्टर गर्ने पनि छुट्टै मजा छ। But it is what it is. Relegate त नहोला लाइक
टेबल नै हेरौँ न, like let's see the table.
Yeah, like टेबलमा पनि they are at 17th place अहिले, होइन? They just have 1 point, 2 point above relegation, 38 र 36 छ।
1 point above.
सो यस, अब it is what it is. I think they will not relegate. म चाहिँ किनकि
वेस्ट ह्याम र टटनमको फिक्चर्स हेरेर ठ्याक्क थाहा भइहाल्छ दुइटाको। Let's see the fixtures.
टटनमको चाहिँ नेक्स्ट गेम छ, टटनमको एभर्टनसँग छ एउटा गेम लास्ट म्याचमा, and then one is with Chelsea.
Last Tottenham against
अनि वेस्ट ह्यामको पनि न्यु क्यासलसँग छ, एन्ड then छ अर्को चाहिँ लिड्ससँग। सो I think
new Castle के अरे, sorry, West Ham has an easier run plus Good form.
Easier.
Plus अब हेर्ने हो भने टटनम दुई, लाइक चेल्सी पनि त्यस्तै फर्ममा छ हुन त। So I see a draw written all over त्यो गेममा चाहिँ। सो त्यसले गर्दा पनि I guess कि they might be just scraping र 17th finish गर्छ होला। तर don't be surprised, because West ह्यामको चाहिँ अलिकति सजिलो रन रहेछ, किनभने आर्सनललाई पनि राम्रै फाइट दिएको हो। सो त्यहाँ पनि त्यो पनि एउटा छुट्टै कन्फिडेन्स होला टिममा। So there is a equal possibility कि we can see Spurs winning EFL next season.
So, alright, moving on, let's talk about Chelsea. I think Chelsea started the season well.
एन्जो मरेस्का हुनुन्जेलसम्ममा।
टाइटल चार्ज नै थियो नि
टाइटल चार्जमा थियो, like they beat PSG 4-0 FIFA world कपको फाइनलमा। I think getting into the mid way to the season, I think Enzo मरेस्काको sacking was clueless sacking by the ownership.
Ego.
Ego sacking भनौँ। एन्ड then त्यसपछि हाम्रो maybe interim manager there was someone, अनि त्यसपछि the last manager, what was his name, I like ठ्याक्कै उसको नाम बिर्स्यो।
जस मेम्फिस डिपाईको दाजु जस्तै थियो।
या, लाइक
लाइक मैले पनि ठ्याक्कै नाम बिर्सेँ त्यो चाहिँ। अहिले चाहिँ केयरटेकर लाइक उसकै छ जस्तो लाग्यो, एकाडेमीकै कोचको हो। तर त्यो नाम याद राख्नु पनि जरुरी छैन।
जरुरी छैन, एक्ज्याक्टली। लाइक नाम याद पनि कतिवटाको राख्नु के होइन, लाइक एभ्री सिजन तिनवटा चारवटा म्यानेजर हुन्छ, कतिवटाको राख्नु। I think चेल्सीले जतिखेर एन्जो मेरेस्कासँग त्यो जुन टाई लाइक ब्रेक गर्यो, I think Enzo Maresca हुन्जेलसम्म त्यो लाइक राम्रो पर्फर्मेन्स आइरहेको थियो च्याम्पियन्स लिगमा पनि, लिगमा पनि, लाइक एभ्रिवेयर भनौँ न। But indeed they are in FA Cup final, I think आज बेलुका अथवा भोलि समथिङ कहिले छ एफए कपको फाइनल पनि। सो त्यसले गर्दाखेरि चाहिँ I think man सिटीसँग त्यो गेम पनि छ, but seeing it, Chelsea is not Chelsea, I don't think so is making into top six चाहिँ, किनकि 49 र 55को पोइन्ट डिफ्रेन्स छ चेल्सी र बोर्नमथमा, बोर्नमथ सिक्समा छ, but Chelsea can definitely get into like European places.
आजै होला सायद FA Cup final. सरी, भोलि हो, भोलि।
Brighton 53 पोइन्ट्समा छ, चेल्सी 49मा छ। So if they can win both the games, they have a good chance to qualify for Europe, but not for Champions League.
ब्राइटनको like कति पोइन्टमा छ ब्राइटन अहिले?
53मा छ।
53, 55मा छ ब्राइटन चाहिँ। बर्नमथ 55मा छ।
छ।
सो I guess Aston भिल्लासँग चाहिँ अर्को रुट पनि छ, किनकि युरोपा लिग फाइनल खेल्दैछ। अनि I pretty much guess कि they will win it. अनि त्यो भयो भने even if Aston Villa falls to sixth अनि बर्नमथ माथि आयो भने पनि will get six teams in the Champions League like last season.
So like इङ्ल्यान्डमा if
villa खस्दैन होला, लाइक अहिले टाइट पोइन्ट्स टेबल हेर्ने हो भने।
इङ्ल्यान्डमा if every team wins the Champions, like European final, किनकि तिनवटा फाइनलमा छ नि त। सो त्यो भने 10वटा टिम जाँदो रहेछ युरोपियन कम्पिटिसन्समा।
ए, टोटल युरोपा।
European कम्पिटिसनमा। सो I think चेल्सीले qualify गर्दैन। चेल्सीले पाँच छ गेम कि सात गेम भयो नजितेको गेम पनि। So last game it was a draw. त्योभन्दा अगाडि पाँच game they were on five games losing streak. I think big players need to step up. जस्तो खालको सिजन काइसेडोले स्टार्ट गरेको थियो, is not continuing with that होइन, कोच गएदेखि। एन्ड then Enzo फर्नान्डेसको नि हट एन्ड कोल्ड पर्फर्मेन्सहरू आइरहेछ। Cole Palmer has been disappearing this season, like सुरु सुरुमा थियो, and then I think a good player like यसपालि अलिकति राम्रो खेलेर एटलिस्ट स्ट्राइकरको पोजिसनबाट राम्रो गोल निकालेको भनेको जाओ पेड्रोले हो। Is into the rankings of like top goal scorers पनि। अनि सो त्यसले गर्दा चाहिँ I think यस चेल्सीको स्टार्ट राम्रो थियो, but coming into the season लास्टमा आउँदै गर्दाखेरि Chelsea had a horrendous, horrendous run of form right now होइन। So I don't think so they are qualifying for any European positions. Maybe qualify गऱ्यो भने पनि कन्फरेन्स लिगको लागि गर्छ जस्तो लाग्छ मलाई, instead of maybe Brighton.
Bottom हाफमा finish गर्न सक्ने पनि प्रोबेबिलिटी छ।
प्रोबेबिलिटी छ, because तिम्रो लाइक
क्रन्च छ नि लाइक।
लाइक 44 र 49सम्ममा मात्रमा पनि तिम्रो छवटा कि छवटा टिम छ क्या, 43देखि 49सम्ममा होइन।
They might even finish 16th.
Yeah, so तर त्यो त नगर्ला, मेबी चेल्सीले एक गेम त जित्ला। तर यस, अब moving on, let's go towards top half of the table.
So like top five त सर्टेड नै छ जस्तो लाग्यो। It's Arsenal, Man City, United, Liverpool र एस्टन भिला नै हुन्छ जस्तो लाग्यो, किनकि बर्नमथले पनि it's around 4 पोइन्ट्सको ग्याप दुई गेममा। I don't think they will be able to cover it. So यही पाँचवटा टिम चाहिँ च्याम्पियन्स लिगमा जान्छ जस्तो लाग्यो। अनि त्यसले गर्दाखेरि यस मेनली अब भन्ने हो भने we predicted like Liverpool पनि खस्किँदैन अब, like pretty much comfortable. अनि अब हामीले युनाइटेडको पनि I think हामीले प्रिमियर लिग प्रेडिक्सनकै बेला we predicted कि यो सिजन चाहिँ च्याम्पियन्स लिग फुटबल नभएको भएर they will finish like top फोरमै। तर we did not think कि एमोरिमले होइन कि एमोरिमको सट्टा Carrick will be that man. So त्यो लाइक प्रेडिक्सन भिडियो पनि लाइक we made सिजनको अगाडि छ, we might react to it कि हामीले के के अन्डरस्ट्यान्ड कुरा गरेको थियो। सो त्यो त नेक्स्ट भिडियोको कुरा हो।
So yes, let's move on to the top two teams, हरामीहरू। Let's say Arsenal, maybe four season back to back they are at the title race भनौँ होइन। Like let's not talk about last season. Last season चार पाँच गेम अगाडि नै टाइटल डिसाइड भइसकेको थियो। So coming into it, the kind of season City had, like they came in this way अनि ग्रेजुअल्ली क्लाइम्ब गर्यो। Arsenal climb, they stayed at the top होइन। तर I think the title Reshma main deciding point चाहिँ कतिखेर भयो भने in last five games Arsenal has lost two and one was a six pointer against Man City.
Man City coming into their ruthless form like they do आफ्नो टाइटल चार्जमा, 5 games, 0 loss, 1 draw, but that draw was really scrappy. लास्टमा गएर जेरेमी डोकुको ब्याङ्गर आएको भएर त्यो ड्र भएको थियो। I think आर्सेनलले चाहिँ जुन सिटी र आर्सेनलको गेम हुनुभन्दा अगाडि एउटा गेम हार्यो, it was against Aston Villa.
अगाडि Bournemouth, Brighton जस्तो लाग्छ मलाई।
Brighton, Bournemouth, त्यस्तै कुन टिमसँग हार्यो, लाइक ठ्याक्कै बिर्स्यो। I think त्यो मोमेन्टमा चाहिँ त्यो गेम जितेको भए they could have easily हुन्छ नि, लाइक सिटीसँग हारे पनि फरक पर्दैन थियो। So like people will talk about सिटीसँग game हारेर ऊ भयो, सिटीसँग गेम हारेर ऊ भयो, but I will blame a game before that के, किनकि सिटीसँगको गेम त it's like top two teams, जे पनि हुनसक्छ, because Arsenal were really in a bad bad form, like नराम्रै फर्ममा थियो, City were in a good form, अनि आर्सेनलसँग च्याम्पियन्स लिग प्रेसर पनि थियो होइन।
त्यो पनि हो।
सो त्यसले गर्दाखेरि ओके, त्यो गेममा let's discount about that game होइन। सो अघिल्लो गेममा नै if they would have won that, like so त 3 पोइन्टको ग्यापमा हुन्थ्यो नि त। अनि जुन सिटी जुन यो रन अफ फर्ममा छ, यसमा पनि सिटीलाई पनि एउटा प्रेसर हुन्थ्यो कि गेम जित्नै पर्ने भनेर, they would not have been as cool. अब अहिले त it's not City's title to win, it's Arsenal's title to lose होइन। त्यसले गर्दा आर्सेनललाई छुट्टै एउटा प्रेसर छ नि त। अनि plus like City is too ruthless के।
सो यस, फर मी पनि like as a United fan, अहिले जस्तो छ नि यो के अरे title race, I take credit for that, किनकि जुन त्यो दुई गेम थियो नि माइकल क्यारिक आउने बित्तिकैको दुइटा गेम, युनाइटेडले दुइटै सिटी र आर्सनललाई हरायो। सिटीलाई हराउन नसकेको भए City would have been one point above Arsenal र सिटी वान पोइन्ट अबभ आर्सनल भएको भए like there was no chance for Arsenal, म सिधै भन्छु, किनकि like City has that experience, they would have closed out the championship as a winner, किनकि त्यो लाइक 4-5 वर्षदेखि फार्मर्स लिग भइसक्यो, लाइक सिटीले मात्र जित्छ जति भने पनि कन्सटेन्टली सिटीले लास्ट लास्ट दुई दुई गेममा, लास्ट तिन गेममा आएर टाइटलहरू जितिरहेको हो। सो त्यसले गर्दा जुन दुईवटा गेम भयो नि, आर्सनलले पनि पोइन्ट्स ड्रप गर्यो, सिटीले पनि पोइन्ट्स ड्रप गर्यो, त्यसले पनि एउटा डिसाइडिङ फ्याक्टर खेलिरहेको छ जस्तो लाग्छ। सो तर पनि it's Arsenal title to lose, अनि it's like दुईवटा गेम पनि सजिलो छ आर्सनललाई।
अनि के भन्दा या आर्सनलको कम्पेरिटिभली निकै सजिलो छ, because आर्सनलको एउटा गेम छ प्यालेससँग, अर्को गेम छ बर्नलीसँग। सिमिलरली सिटीको एउटा गेम छ एस्टन भियासँग, अर्को गेम छ बर्नमथसँग। सो लाइक यो गेम ठ्याक्कै हामीले प्यालेसको गेम पछि बनायो नभए the ball was on Palace court के। प्यालेसले सिटीलाई हराएर आर्सनललाई जितेको भए अथवा आर्सनललाई हराएर सिटीले जितेको भए लाइक प्यालेससँग हुन्थ्यो। बट now since सिटीले प्यालेसवाला गेम साइड लगाइदिइसक्यो, अब let's see head to head होइन। लाइक आर्सनलको बर्नलीसँग छ, सिटीको this match week छ बर्नमथसँग, and Bournemouth sits way above in the table than Crystal Palace, के अरे, सरी, then Burnley.
Burnley त रेलिगेट भइसक्यो,
लोवर हाफमा लाइक रेलिगेट नै भइसक्यो, लास्टमा छ होइन, सेकेन्ड लास्टमा छ।
सेकेन्ड लास्ट।
सो I think यसले गर्दा चाहिँ I think Arsenal have that opportunity होइन, कि लाइक बर्नली पनि रेलिगेसन ब्याटलमा भइदिए भए things would have been different के। उनीहरू पनि सर्भाइभलको लागि ब्याटल गरेर हुन्थ्यो and that team would have played their hearts out होइन। तर सिन्स बर्नलीको पनि अलमोस्ट रेलिगेसन सेटल इन भइसक्यो, त्यसले गर्दाखेरि Burnley won't have as much hunger to win that game के, but Arsenal will have. So त्यसले गर्दाखेरि चाहिँ I think जुन लास्ट सिजनमा जुन डेक्लन राइसले मड्रिडको अगेन्स्टमा पर्फर्मेन्सहरू निकालेको थियो, त्यहाँबाट चाहिँ I thought कि आर्सेनलले चाहिँ अब आफ्नो रुथलेस साइड पनि निकाल्न थाल्यो क्या, लाइक क्लच साइड्सहरू होइन। तर यो कमिङ इन्टु this season त्यो फेरि हल्का फेड डाउन भयो मेनली प्रिमियर लिगमा। तर आर्सेनलको चाहिँ अब च्याम्पियन्स लिगमा हेर्ने हो भने ओके, they were clutch होइन।
Champions League.
अनि प्लस जुन डेभिड रायले त्यो लास्ट वेस्ट ह्याममा को गेममा सेभ गर्यो नि, I think that kind of saves are the saves जसले चाहिँ टिमलाई नै मोटिभेट गर्छ क्या to go in for the title charge होइन। हामीले वर्ल्ड कप फाइनलमा पनि देखाइदियौँ एमिलियानो मार्टिनेजको सेभ्स होइन। लाइक त्यस्तो खालको सेभ्सहरू चाहिँ there are few saves, few defensive moments जसले चाहिँ इन्टायर टिमलाई नै ट्रिगर गर्छ क्या, because at that moment you're not scoring, स्कोरिङको त्यो थ्रिल डिफ्रेन्ट हुन्छ र बल्ल बल्ल बचेकोवाला जुन फिलिङ हुन्छ नि, गोल खाँदा खाँदा बल्ल बल्ल बचेको, I think त्यो फिलिङले जुन ड्राइभ गर्ने मोटिभेसन चाहिँ अझै धेरै हुन्छ। र I think फिक्चर्सहरू पनि सजिलो छ, तर we should not forget that City is a ruthless team. Like let's talk about Phil Foden मात्र नि त, like he was so silent whole season, खेल्न पनि पाएन खासै, तर लास्ट गेममा क्रिस्टल प्यालेसको अगेन्स्टमा Pep Guardiola put him in and look at that assist. So I think त्यस्तो प्लेयर्सहरू, म्याच विनर्सहरू City have a lot.
Match winner.
Like talking about match winners, mainly Haaland होइन, just give the ball to him inside D बक्सवाला कुरा हो। प्लस I think अब यो दुइटा गेममा चाहिँ Arsenal should depend upon players like Rice and Saka to pull off that magic. यो सिजन त्यो काम गरिरहेको चाहिँ एजे र ट्रोसार्डले मात्र। So yes, I am still in favor that आर्सेनलले यो प्रिमियर लिग यसपालि चाहिँ जित्छ भनेर, but still like City is too dangerous and too ruthless.
अब लाइक let's hope कि दुइटै टिमले लाइक यो गेम विक दुइटैले जित्छ। So goal difference like most probably सिटीको अगाडि हुन्छ, होइन?
सो यस, हामी लाइक टेबल पनि राखिदिन्छौँ। It's 79 points for Arsenal, 77 for City.
अब त्यही
गोल डिफरेन्स 42 आर्सेनलको छ, 43 सिटीले गोल डिफरेन्समा चाहिँ लिड लिइसक्यो।
क्रिस्टल प्यालेससँग छ लास्ट गेम आर्सनलको। अनि पेपले पनि अस्ति गेम पछि पुरै पेप टक दिइरहेको जस भिडियोहरू आइरहेको थियो क्रिस्टल प्यालेसका प्लेयर्सहरूलाई। So if Crystal Palace scores first, अब अझै होममा रहेछ क्रिस्टल प्यालेसको पनि, so it will be a bloody exciting 90 minutes for us as a fan.
Main कुरा चाहिँ के हो भने I think it's on Unai Emery के अब।
If Crystal Palace scores first or if City scores first in their game, so त्यो भयो भने चाहिँ like it will be cinema level.
I think like Unai एमरीको टिमलाई क्र्याकडाउन गर्नु is really अलिकति गाह्रै नै, होइन? गिभन that अब कस्तो खालको इलेभेन उतार्छ भन्ने कुरा पनि हो। उनाइ एमरीले will he rest his players for Europe?
भिलासँगै थियो कि के थियो साँच्ची त्यो सिटीले?
जेरार्ड थियो म्यानेजर, भिला थियो, लिभरपुल र सिटी उसमा थियो।
2-0बाट
एन्ड then डिब्रोइनाको सब भएर डिब्रोइनाले गुन्डोगनलाई असिस्ट दिएको थियो। I remember that entire season नै, होइन? मेबी टु सिजन्स सिटीको लास्ट प्रिमियर लिग टाइटलमा त हो नि। लाइक आर्सनल के अरे लिभरपुल सो क्लोज, होइन, क्लबको last season, and then Gerrard was the manager and there was so buzz about will Gerrard win the title for Liverpool भनेर, And then Kevin De Bruyne happened.
He slipped.
It was oh Kevin De Bruyne moment, होइन?
Gerrard slipped.
So I think यो सिजन चाहिँ I see a genuine chance for Arsenal because I think पेपले गएर के टक दियो, पेप टक दियो, डजन्ट म्याटर के। What does Arteta do, what does the team do, होइन? त्यो टिमले चाहिँ के गर्छ, आर्सेनलले चाहिँ के गर्छमा म्याटर गर्छ। एन्ड I think यो सिजन हल्का क्लच साइड्सहरू देखिरहेको छ, गिभन that उनीहरू च्याम्पियनसिप फाइनलमा नि पुग्यो। I think त्यसले पनि एउटा कन्फिडेन्स बुस्टिङको चाहिँ काम गर्छ होला। सो त्यसले गर्दा चाहिँ I am still rooting for Arsenal to win and it's now Arsenal's title to lose as well.
के छ नि अब मेरो लाइक फर अस चाहिँ it's tricky के, do we support City and tarnish the legacy of Sir Alex Ferguson, किनकि जे भने पनि City are inching towards our 13 Premier League title, or let our closest rival win the league के? तर if you think football is all about fans र फ्यान्सको जुन अनि I cannot bear Arsenal fans, so F it, City needs to win this title because Arsenal have Champions League also to win. So if they do the double, then के भन्नु म, like I cannot speak anything.
म फुटबल हेर्नै छोडिदिन्छु भन्थ्यो होला।
होइन, होइन, होइन।
You won't do that, होइन?
त्यसको लगतै वर्ल्ड कप पनि छ कहाँ त्यस्तो।
Like unlike I'm not a like hardcore Arsenal मात्र fan, so that's why I'm not in that debate कि Arsenal this and that, but I do have a soft corner for Arsenal and I'm rooting for Arsenal to win this title. So let's see what happens.
So yes, football is all about fans. So I don't care about सिटीको फ्यान्सहरू। अझ नेपालमा त I don't see many. Like if you are, let's come and debate. So त्यसले गर्दाखेरि फर मी I hope कि सिटी विन this title, किनकि noise pollution will be too much to
I hope the other thing happens.
Let's see.